Hello and a very good afternoon. नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा। आज बिहिबारको दिन तपाईँहरूमाझ यो कार्यक्रम मार्फत तपाईँ र मेरो भेट हुने गर्दछ र श्रोताको 2 घन्टा यानि कि घडीमा अहिले ठ्याक्कै 1 बजेर 7 मिनट गइसकेको छ। 3 बजेसम्म, ठिक 3 बजेसम्म हामी तपाईँमाझ रहन्छौँ कार्यक्रम के छ नेपालको साथमा। झलकमा गीतहरू रहेका छन् 12वटा, ती गीतहरू तपाईँ रोज्न सक्नुहुन्छ। आफ्नो फ्रेन्ड्स, आफ्नो फ्यामिली मेम्बर्स जम्मा 5जना साथीलाई सम्झन सक्नुहुन्छ। जसको लागि फोन नम्बर 5541905, 5541906। र आज बिहिबार हामी गेम पनि खेल्छौँ। गीतहरू रेडी रहेका छन्। नेपाली र हिन्दी पपुलर सङ्ग्सहरूको गीतहरूको मुखरा, गीतका लाइनहरू चाहिँ तपाईँलाई हामी बिगारेर दिन्छौँ। तपाईँले करेक्ट गेस गर्नुभयो, मिलाएर दुई लाइन चाहिँ मिलाएर गाउनुपर्ने हुन्छ। गाउन सक्नुभएको खण्डमा तपाईँले त्यही गीत अथवा झलकमा रहेका कुनै पनि अरू गीत आफ्नो 10जना साथीलाई सुनाउन सक्नुहुन्छ है त। त्यो चाहिँ छुट। ओके, सो रेडी हुनुहुन्छ गेम खेल्नको लागि, मसँग गफ गाफ गर्नको लागि? अब यो 2 घन्टाको समय रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बस्नु होला भन्दै यतिखेर लाग्न चाहन्छु आजको झलकतर्फ। Alright, there we go. आजको झलक र गीतहरू तपाईँले सुनिहाल्नुभयो। सो यिनै गीतहरू तपाईँले रोज्नुपर्ने हुन्छ। 5541905, 5541906मा कल गर्नुपर्ने हुन्छ त्यसको लागि। So let's welcome first caller. आजको लागि कोही हुनुहुन्छ लाइनमा? हुनुहुन्छ, राइट गङ्गाराम दाई? यस, हेलो,
जी नमस्कार,
नमस्कार। को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ बोल्दैछु हजुरबाट।
पदमजी सन्चै हुनुहुन्छ?
एकदम फाइन छ नि, हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। अनि के छ नयाँ नौलो?
अब नयाँ केही नै छैन, सबै पुरानै हो, नर्मल्ली चलिराखेको छ, त्यस्तो केही छैन।
त्यस्तो केही पनि नयाँ नौलो छैन, पुरानै छ होइन? अनि त्यसपछि हुन्छ नि, रेडियो कान्तिपुर दिनभरि सुन्नुहुन्छ होइन त?
हजुर, लगभग अब समयले भ्याएको म दिनभरि मात्र होइन, बिहान पनि सुन्छु होइन, राति पनि।
हजुर हजुर। र आज पदमजी बिहान पनि सुन्नुहुन्छ? तपाईँ धेरै प्रोग्राम्सहरू सुन्नुहुन्छ कि न्युज सुन्नुहुन्छ?
अब म बिहानको समयमा न्युज सुन्छु होइन, अनि अब दुईवटा प्रोग्राम सुन्छु बिहानको।
हजुर हजुर
अब भनौँ न बिहान 6देखि 7 बजीसम्म सिआइएनमा सुन्छु होइन, त्यहाँदेखि 6:30सम्म, अनि 6:30देखि 7 बजीसम्म कान्तिपुर डायरी नसुने चित्तै बुझ्दैन है।
हजुर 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 हजुर। ओहो,
अनि कलेज जानु परेको बेला सुन्न पाउँदिनँ होइन, नत्र भनेदेखि अनि बिहानको न्युज अनि दिउँसो त प्रायः जसो प्रोग्राम नै धेरै सुनिन्छ होइन।
यो हाम्रो आवरली बुलेटिन जहिले छ नि, हाम्रो इन्टरटेनमेन्ट डिफ्रेन्ट छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर। त्यो कस्तो क्या, अब सुरुमा त अलिक कस्तो कन्फ्युजन क्या, अब कुन समयमा अब कुन हो भन्ने कुरा क्या, अनि त एकदम ठिकै राम्रो लागिरहेको छ होइन।
हजुर हजुर। है, चेन्ज भन्ने कुरा आवश्यक पर्छ होइन? जहिले पनि एउटै भन्दा पनि हामी नयाँ नयाँ कुराहरू ट्राई गर्दै गऱ्यौँ भने रमाइलो पनि हुन्छ सुन्नको लागि होइन?
हजुर
सो पदमजी धेरै सुन्नुहुँदो रहेछ रेडियो कान्तिपुर, एकदमै खुसी लाग्यो, thank you so much.
एकदम। हजुर,
र आज कुन चाहिँ गाना?
अब रेडियो कान्तिपुर नसुन्ने त होइन, चित्तै बुझ्दैन होइन। अब रेडियो राष्ट्रको रेडियो कान्तिपुर भनेर हजुरको साथी भइहाल्यो।
हजुर,
आज मलाई त्यो फर्स्टकै सङ रिसाउँदैनौ भने नै सुन्नुपर्छ होला।
चिया कफी। चिया कफी है, जाडो छ, चिया मनपर्छ कि कफी मनपर्छ तपाईँलाई पदमजी?
हजुर, चिया कफी। हजुर, एकदमै एकदमै चिया त अनि अब कलेजो बिहान होइन, त्यहाँ पनि क्यान्टिनमा गयो है, चिसो बढेको छ त्यही पनि, अनि चिया पिउनु एकदम मनपर्छ पहिलादेखि नै होइन, चिया त पिउनु परिहाल्यो नि होइन।
हजुर, अँ अँ हजुर, चिया चाहिँ मनपर्छ। कफी मलाई पनि धेरै कफी पिउन मन लाग्दैन, चिया चाहिँ दिनको 2-3 चोटि चाहिन्छ मलाई पनि है।
हजुर
र जाडो छ अब त झन् चियाको इन्टेक बढी हुन्छ होइन?
हजुर
र यो गीत तपाईँ सुनाउनु पर्दाखेरि 5जना साथीहरूलाई।
हजुर। फर्स्टमा हजुर, अनि चिया दार्जिलिङको लागि होइन, अनि त्यो पछाडि मेरो घर परिवार अनि रेडियो राष्ट्र रेडियो कान्तिपुर सुनेर बसिरहेको भएको सबैको लागि, अनि साथीहरू भन्नुपर्दाखेरि मलेसियातिर हुनुहुन्छ बसन्त राई, अनि सभातिर सुमन ढकाल, भोजपुरतिर प्रवीण मगर, विनोद साम्पाङ, अनि त्यो पछाडि मेरो आन्टी हुनुहुन्छ सन्जिता, उहाँ सुन्दै हुनुहुन्छ, भ्यालीतिरै हुनुहुन्छ होइन।
हजुर,
र बहिनी अमृता लगायत भएका सबै साथीहरूलाई मिठो सम्झनासहित सुनाउन चाहन्छु भन्ने छुट्टिन्छु। नमस्कार।
thank you, thank you, नमस्कार। र अलिकति डिस्टर्बेन्स उहाँको फोन लाइनमा आइरहेको थियो र उहाँले रोज्नु भएको छ यो गीत फ्रम the movie 9 नभन्नु ल 4, सुगम पोखरेल र इन्दिरा जोशीको आवाजमा, लिरिसिस्ट हुनुहुन्छ बसन्त सापकोटा। यो गीतको बोल रहेको छ चिया कफी। Here we go. कार्यक्रम के छ नेपालमा। हजुर, फेरि एकपटक स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। You know the frequencies very well, 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com। र जाडो महिना सुरु भइसकेको छ भने हाम्रो गङ्गाराम दाईलाई धेरै धेरै रुगा लाग्छ हो किन दाइ भन्नुहोस् त? जहिले पनि फर the maximum time होइन, गङ्गाराम दाईलाई चाहिँ रुगाले पिरोलिरहेकै हुन्छ र भर्खर पनि मैले देखेँ उहाँ हाँच्यु गरिराख्नु भएको छ। गेट वेल सुन दाई, तातो पानी पिउनु पऱ्यो दाई होइन, र एसीमा पनि यहाँ वार्म राख्नु पऱ्यो स्टुडियो, बाहिरको स्टेसन, बाहिरको studio. Alright, so yes, let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यता भोजपुरबाट बिनु साम्पाङ बोल्दैछु दिजु।
बिनुजी, all the way from Bhojpur. भोजपुरबाट दोस्रो कलर होइन त?
हजुर।
के छ हालखबर तपाईँको, के गर्नुहुन्छ, आफ्नो बारेमा यसो भनिदिनुहोस् न।
हालखबर एकदमै ठिकै छ, बसी बसाइ नै हो, घर यसै काम गर्दैछु त्यत्तिकै।
अहिले बाहिरतिर हुनुहुन्छ हो, आँगनतिर बसिराख्नु भएको छ जस्तो लाग्यो मलाई। हो किन भन्नु न, बाहिर पछाडि चाहिँ होइन भाइ बहिनीहरू खेलेको आवाज आइरहेछ।
हजुर हजुर। यहाँ स्कुल नजिकै हो घर चाहिँ, अनि स्कुलमा अहिले टिफिन टाइममा बच्चाहरू कराइराखेको छ।
स्कुल नजिकै? हजुर हजुर, तपाईँको घर सँगैको स्कुलको नाम चाहिँ के हो?
मेरो घरसँगैको स्कुलको नाम चाहिँ सप्तकन्या भन्छ, सप्तकन्या प्रावि।
शब्दकन्या प्रावि भन्ने स्कुल होइन त?
हजुर
सो अहिले चाहिँ टिफिन ब्रेकमा भाइ बहिनीहरू खेलिरहेका छन्।
हजुर हजुर हजुर।
अनि तपाईँलाई पनि रमाइलो है, घरबाट आँगनबाट यसो हेऱ्यो होइन, भाइ बहिनीहरू खेलेको हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ होला है।
रमाइलो, नजिकै, पहिला आफू पढेको स्कुल पनि हो, नजिकै छ, त्यही नजिकै।
ओ तपाईँको पूर्व फर्मर स्कुल तपाईँको हो।
अनि हजुर
अलराइट, सो बिनुजी, मलाई एउटा सोध्नु मन लाग्यो, मेरो पनि स्कुल चाहिँ होइन घरबाट एकदमै नजिक, के घरबाट देखिने स्कुल होइन, स्कुलबाट घर देखिने।
हजुर
मेरो आमा कोसीमा बसिरहनु भएको छ भने पनि मैले देखिने। र तपाईँको कस्तो हुन्थ्यो, टिफिन खानुको लागि घरै आउनुहुन्थ्यो कि हुन्छ नि केही छुट्टीमा छिटो छिटो दौडेर आएर घरबाटै लिन सजिलो हुन्थ्यो होला है?
हजुर। त्यस्तै हो। अनि नजिकबाट यस्तो हेरेर निक्लेर ठ्याक्कै देखिन्छ आँगनै, अनि सबै देखिने, अब नजिक गइहाल्यो कि हतार फेरि।
अनि पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हलिडे हुन्थ्यो नि त, हलिडे भन्दा पनि बन्दहरू हुँदाखेरि स्कुल हुन्छ नि खोलेछ कि छैन भनेर थाहा पाउनु पनि एकदमै सजिलो हुन्थ्यो कि हामीलाई चाहिँ, त्यही हुन्थ्यो।
हजुर
अनि त्यहाँबाट दाइ दाइ भनेर सोध्थ्यौँ है।
हजुर हजुर हजुर। स्कुल लाग्छ कि लाग्दैन भन होइन।
त्यति भन्यो अनि सक्यो है, अनि रमाइलो पढ्दैन भने फेरि back to school, back to room सुत्नलाई होइन।
हजुर
हाम्रो चाहिँ मर्निङ क्लास हुन्थ्यो, रमाइलो हुन्छ स्कुल नजिकै भयो भने है।
हजुर
र बिनुजी, अनि आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
हजुर हजुर। हेर्दा राम्रो भन्ने बजाउनुहोस् न है।
धर्मेन्द्र सेवाङको आवाजमा है। ल, पाँचजना साथीले गीत सुनाउनु पर्दाखेरि।
हजुर। पाँचजना भन्नुपर्दा बोनसमा त हाम्रो अलिसा सिसको लागि भन्न चाहन्छु।
Thank you so much, धन्यवाद।
Welcome. अनि अघि मात्रै कल गर्ने एकदमै हतले हुनुहुन्छ पदम कुलुङ, अलिक सन्चो पनि छैन भन्दैछ, गेट वेल प्लस धेरै सम्झेको छु, अनि गाना पनि सुन्नु होला भन्न चाहन्छु। अनि दाइ हुनुहुन्छ चक्रबान्त राई, अनि साथीहरू हुनुहुन्छ रेनिसा राई, जुनिना राई, प्रवीण मगर, अमृता राईको लागि भन्दै अहिले चाहिँ हजुरबाट छुट्टिन्छु। नमस्ते, bye.
Thank you so much. बिनुजी हुनुहुन्थ्यो all the way from Bhojpur, हाम्रो सेकेन्ड कलर। अब फेरि अर्को एकजना साथीले भोजपुरबाट फोन गर्नुभयो भने आजको लागि ह्याट्रिक फ्रम भोजपुर है त। So here we go. अहिले भने चाहिँ म राख्न चाहन्छु यो गीत फ्रम the album राष्ट्रको गीत धर्मेन्द्र सेवाङको आवाजमा हेर्दा राम्रो। Yes, welcome back one more time. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम रहेको छ के छ नेपाल। आज बिहिबारको के छ नेपालको साथमा छु तपाईँकै आफ्नै म Alisha. So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो, नमस्ते,
गुड आफ्टरनुन, नमस्कार सिस्टर।
गुड आफ्टरनुन ब्रदर, को बोल्दै हुनुहुन्छ?
म धनशेर चामलिङ धरानबाट।
हजुर हजुर, हजुरको नाम फेरि एकचोटि प्लिज।
म धनशेर चामलिङ धरानबाट सिस्टर।
धनसेन होइन त?
हजुर हजुर,
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
ठिकै छु। यहाँहरूको आशीर्वाद माया पाएको छु, बाँचिएको छ।
हो हो, हामी पनि ठिकठाक छौँ तपाईँकै मायाले गर्दाखेरि, तपाईँकै साथले गर्दाखेरि होइन।
हजुरहरूलाई सुन्दै बस्दैछ सिस्टर। तपाईँलाई कस्तो छ? हजुर हजुर।
धनसेनजी, अनि अहिले कस्तो छ धनकुटाको वेदर, यसो जानकारी गराउनुहोस् न, चिसो छ कि?
वेदरको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ यता बिहान चाहिँ अलिक हल्का जाडो बढेको छ। अहिले यति बेला चाहिँ घाम लागेको छ, खासै गर्मीको पनि त्यति महसुस छैन, जाडो पनि त्यति भएको छैन। बिहान र बेलुका चाहिँ अलिक जाडोको महसुस हुन्छ सिस्टर।
है, बिहान बेलुका चाहिँ अलिकति चिसो बढ्न थालेको छ, दिउँसो त त्यही हो, फेरि बिहान एकदम ज्याकेट लगाएर हिँड्यो भने दिउँसो खोल्नुपर्ने हुन्छ, गर्मी हुन्छ होइन त?
हजुर, सुन्नुहोस् न, यहाँ हाम्रो गणेश थापा दाइले नमस्कार सुनाइदिनु न भाइ भन्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ कि?
ए यो हजुर हजुर हजुर, हस्, मैले पनि धेरै धेरै सोधेको छु, उहाँ मेरो धेरै सम्झना भनिदिनुहोस् गणेश थापाजीलाई है त।
हजुर हुन्छ, स्विच गरिसक्नु।
हजुर, र आज कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ?
सिस्टर, म तपाईँलाई एउटा कुरा अनेस्टली भन्छु, मैले बिचमा यतातिर त्यो लाइन गएर सुन्न पाइनँ बद्दा बद्दै नि रेडियो कान्तिपुरको।
हजुर हजुर, ल ठिक छ, त्यसो भए तपाईँ हामीसँग गेम खेल्नुहुन्छ त?
हजुर,
गेम खेल्नुहुन्छ, म गीतको लाइन मुखडा केही तपाईँलाई दिन्छु बिगारेर, तपाईँले मिलाएर चाहिँ गाउनुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
तपाईँले झलक नसुन्नु भएको पनिसमेन्ट तपाईँलाई, तर यो पनिसमेन्ट होइन, तपाईँले यो यसमा चाहिँ जित्नुभयो भने, मिलाएर गाउनुभयो भने तपाईँले 10जना साथीलाई यही गीत सुनाउन सक्नुहुन्छ। ल
साह्रै पीडित भयो त सिस्टर।
ल, म ट्राई गर्नुहुन्छ? म भनिदिउँ, क्लु दिउँ?
हुन्छ, म ट्राई गर्छु नि त।
ओके, ल है त। डाँडा छेक्यो कुहिरो र हुस्सुले, मायाको धुइरोले छोड्दैन कहिले, जहाँ गए पनि पर्दैन है जिस्क्याउन झ्यालमा बसेर, झ्यालैमा बसेर।
हुन्छ, ट्राई गर्छु सिस्टर।
ल, 1 2 3 गो।
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धैरोले, झ्यालैमा बसेर है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले। सिस्टर।
आमा, पुरै तपाईँ डुबेर गाउनुभयो यो गीत है, मिलाउनु भयो तपाईँले धनसेनजी, मिलाउनु भयो यो गीत।
हजुर
ल अब भन्नुहोस्, यही गीत हामी तपाईँको लागि बजाउँछौँ, 10जना साथीहरूलाई मजाले सम्झन सक्नुहुन्छ।
हजुर, बोनस चाहिँ कान्तिपुर एफएम इन्टायर टिमलाई यो गीत इन्जोय गर्नु होला भन्न चाहन्छु।
हामीलाई बोनसमा हुँदैन।
बोनस है सिस्टर। अनि त्यसै कल अहिले दाइ मिस कल गरिदिनुहुन्छ हाम्रो गणेश थापा दाई अनि आरके थापा दाई, अल्का बान्तावा, त्यसै गरी एक्सन विराज हुनुहुन्छ, अनि हाम्रो गणेश श्रेष्ठ दाई अनि पार्वती खत्री पहाडो घायल रमा हुनुहुन्छ, अनि हाम्रो पूर्वेली पञ्च हुनुहुन्छ, त्यसै गरेर दिल्ली सानी याम्पू पर्सला राई लगायत सम्पूर्ण साथीहरू यो गीत इन्जोय गर्नु होला भन्दै छिटै।
हस् हस् हुन्छ,
हस्त नमस्कार, bye bye.
thank you, thank you, नमस्कार। धनसेनजी हुनुहुन्थ्यो। So here we go, उहाँले ठ्याक्कै मिलाउनु भयो यो गीत नेपथ्यको छेक्यो छेक्यो। Enjoy. There we go, there we go. Nepathya with that song, Chekyo Chekyo. All right, with that song, कार्यक्रममा पालो फेरि पनि अर्को कलरसँग कुराकानी गर्ने। सो कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते। ओहो, हेलो।
सिस्टर गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि है त।
हजुर हजुर, शुभ नाम तपाईँको?
हजुर, प्रदेश नम्बर 1 झापाबाट एबिसी ताजपुरिया।
हजुर हजुर, सन्चै हुनुहुन्छ एबिसी ताजपुरियाजी?
एकदमै सन्चै छु।
के छ हालखबर झापातिरको?
मतलब झापातिरको हालखबर एकदम ठिक छ, राम्रो छ। अहिले चाहिँ एकदम मजाले घाम लागिरहेछ है। एकदमै धेरै खुसी लागिरहेछ। मङ्गलबार, बुधबार, बिहिबार एकदम ब्याक टु ब्याक 3 दिन कल लाग्यो के छ नेपालमा होइन।
ओहो हजुर,
एकदमै धेरै खुसी लागिरहेछ हजुरसँग कुराकानी गर्न पाउँदा एकदमै धेरै खुसी छु भन्नुपर्ने हुन्छ सिस्टर।
ल तपाईँले मङ्गलबार पनि लगाउनु भयो, कुन गीत रोज्नुभयो मङ्गलबार?
मङ्गलबार मैले कुन गीत बिर्सेँ सिस्टर भन्नुपर्ने हुन्छ।
अनि हिजो कुन गीत रोज्नुभयो?
हिजो त मैले त्यो हिजोको रोजेको चाहिँ याद छ होइन।
हजुर, हिजो चाहिँ कुन गीत रोज्नुभयो?
तिमी रोएको पल हिजो रोजेको थिएँ होइन।
हजुर,
अनि मङ्गलबार चाहिँ I love you म भन्नै सकिनँ भन्ने गीत रोजेको थिएँ।
ओहो, अनि आज चाहिँ कुन रोज्नुहुन्छ त?
अब जति माया लाए पनि जति कसम खाए पनि स्टोरीले बाटी लाग्दा भन्ने गीत छ नि होइन।
Thank you, यो गीत रोज्नु भएकोमा म मेरो पर्सनल साइडबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
ल हस्, हजुरलाई पनि एकदम मेरो मनमुटुबाट एकदम मैले स्वागतम भने र एकदम मलाई धेरै पनि यो गीत मनपर्छ होइन।
हजुर
त्यसमा पनि राख्नु भएको छ, यसमा एकदम हजुरहरूलाई पनि मेरो मनमुटुबाट नै धन्यवाद दिन चाहे है त सिस्टर।
हजुर हजुर, अनि 5जना साथीहरूलाई सुनाउनु पर्दाखेरि यो गीत?
पाँचजना साथीहरूलाई डेडिकेसन राख्नु पर्दा चाहिँ फर्स्ट अफ अल हजुर अनि हाम्रो टेक्निसियन दाइ प्लस रेडियो राष्ट्रको radio Kantipur all India team, त्यसै गरी ल्यान्ड अहिले 96.1 त्यसरी 11.8 मेगा सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भने पाँचजना साथीहरूको नाम दिनुपर्दा चाहिँ स्पेसली 19 गते मेरो आदरणीय मामु आशा ताजपुरेको चाहिँ बर्थडे परेछ, उहाँले चाहिँ एडभान्समै जन्मदिनको शुभकामनासँगै यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु भने साथी हुनुहुन्छ जलसरी राजवंशी, अविनाश महली हुनुहुन्छ, त्यसै गरी साथी हुनुहुन्छ दिदी हुन्छ गीता केसी र एटलास भन्नुपर्दा साथी पार्वती खत्री पारूलाई चाहिँ अब सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाई।
Bye bye ABCG. Here we go. उहाँले रोज्नुभएको गीत तपाईँहरू माझ यतिखेर राख्न चाहन्छु म। अरुण थापाको आवाज, शब्द गीतमा रहेको छ विनोद गौचनको र सङ्गीत रहेको छ अरुण थापाको। The best of Arun Thapa एल्बमबाट निकै नै मिठो गीत जति माया लाए पनि, enjoy. Yes, one more time, welcome back. हाम्रो स्टुडियोको घडीमा यतिखेर 1:52 भएको छ। That means हामीसँग केही समय पनि बाँकी रहेको छ तपाईँहरूसँग कुराकानी गर्नको लागि, किनभने हामी 2 बजेको कान्तिपुर डायरीतर्फ लाग्नुपर्ने हुन्छ। But now let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार दिजु, म राई अशोक।
Rai Ashok, all the way from कुन ठाउँ होला?
अहिले म मेरो घर त उता जन्मथलो त खोटाङ हो, म अहिले यहाँ बालकोट। तपाईँको अब त्यो के हो स्या पो गर्यो त?
बालकोटमा हुनुहुन्छ। हजुर हजुर, मेरो आवाज
स्या गर्दै आइरहेछ मेरो यो थोत्रे मोबाइलमा।
मोबाइलको ओके अशोकजी, मोबाइललाई थोत्रो भन्न नहुने थियो, मोबाइल रिसायो, तपाईँको फोन डिस्कनेक्ट भयो। अलराइट, फेरि पनि फोन लागेको खण्डमा फोन गर्न सक्नुहुन्छ अशोकजी। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
नमस्ते लिसा दिदी,
नमस्कार, शुभ नाम तपाईँको, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट प्रवीण मगर बोलेको।
भोजपुरबाट प्रवीण मगर होइन त? ल, ह्याट्रिकै गरिदिनु भयो तपाईँले है प्रवीणजी, भोजपुरबाट हाम्रो थर्ड कलर आजको लागि।
हजुर हजुर।
अनि के गर्नुहुन्छ तपाईँ?
म खासै के गरेर घरेसी काम गर्छु, बस्छु भन्नुपर्छ।
हजुर हजुर, अलिकति डिस्टर्बेन्स आइरहेको छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले?
अलिक म घरभन्दा बाहिर छु होइन, अनि त्यही भएर अलिक जङ्गलको बिचमा छु, त्यही भएर पनि होला।
हजुर, जङ्गलको बिचमा। अलराइट, डर लाग्दैन तपाईँलाई जङ्गलको बिचमा बसेर फोन गरिराख्नु भएको छ? डर हुँदैन?
होइन, अब दिउँसो त खासै डर हुँदैन होइन, राति त डर भइहाल्छ नि।
हजुर हजुर, राति चाहिँ डर हुन्छ। तपाईँको घर जाने बाटो चाहिँ बाटोनिर हो तपाईँ?
घर जाने बाटो भन्दा पनि अलिक टाढै छु कि म, जङ्गलतिरै भन्नुपर्छ है, म बाटोमा हिँडिरहेको भन्नुपर्छ कि।
हजुर हजुर, ओके, सो बी होसियार भएर चाहिँ हिँड्नु होला है। तर हुन त अहिले त अब घाम लागिरहेको छ होइन, दिउँसो त त्यति डर हुँदैन।
होइन, होइन क्या, त्यसको लागि नो प्रब्लम, कुनै डराउनु पर्दैन यस्तो गाउँठाउँमा।
अह, रमाइलो छ, रमाइलो छ है। आवाज मैले सुनिरहेको छु, पछाडि किराहरू कराएको आवाज सुनिरहेको छु मैले, हो?
होइन, यो के अरे झ्याङखुरीहरू हुन्छ नि, त्यस्तो गरेर आएछ कि।
ज्यामखुरी, हजुर हजुर हजुर, अह हजुर, एकदम मजाले सुनिरहेको छु मैले यहाँ मेरो हेडसेटमा है। र प्रवीणजी, आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
हजुर, मलाई त्यो हिन्दी सङ सुनाइदिनु न है,
हिन्दी कुन चाहिँ गीत?
त्यो 10 नम्बर कि कति नम्बरको ठ्याक्कै याद चाहिँ भएन होइन।
ओके, बडीगार्डबाट। हजुर, ओके, हस्, पाँचजना साथीलाई गीत सुनाउनु पर्दाखेरि।
हजुर हजुर। फर्स्टमा हजुरलाई अनि हाम्रो प्राविधिक मित्रलाई होइन, अनि त्यसपछि पाँचजना साथीहरू भन्नुपर्दा तेह्रथुमतिर चाहिँ एकदम प्यारो साथी छ सन्तोष लिम्बूलाई धेरै मिस गर्न चाहन्छु। अनि त्यसै गरी अघि भर्खरै कल गर्ने विनेश तामाङ हुनुहुन्छ नि, हाम्रो पदम कुलुङ हुनुहुन्छ होइन, अनि त्यसै गरी हाम्रो रेणी सराई हुनुहुन्छ, अनि प्यार दाइ रामकर थापा दाई अनि राहाङमा राई लगायत सम्पूर्ण साथीहरूलाई धेरै मिस गरेको छु। अब सुनाउँदै बिदा हुन चाहन्छु। नमस्ते भाइ।
Thank you, thank you so much. So साथी हुनुहुन्थ्यो प्रवीणजी all the way from Bhojpur. There we go. म बडीगार्ड फिल्मबाट उहाँले रोज्नुभएको यो गीत राख्न चाहन्छु, I love you, enjoy. Alright, welcome back. 2 बजेको कान्तिपुर डायरी पछि र यो झलक पछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। वेल, तपाईँ र हाम्रो साथ अब अझ पनि एक घन्टासम्म रहि नै रहनेछ। So 96.1 megahertz, 101.8 megahertz र radiokantipur.ekantipur.com तपाईँ लगइन गर्नुभयो, हामीलाई सुनिराख्नुहोला भन्न चाहन्छु म। So let's welcome our next caller. आजको लागि कोही हुनुहुन्छ? हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते।
हजुर नमस्कार, शुभ नाम तपाईँको?
म मलेसियाबाट खड्ग सुब्बा।
मलेसियादेखि खड्गजी, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदमै सन्चै छु, आरामै छु, यतातिर राम्रै छ। अनि तपाईँको के छ खबर?
म पनि ठिकठाक। मेरो आवाजले के भन्दैछ?
आवाजलाई एकदमै राम्रै छ होइन। म प्रोग्राम सुरुबाट आज सुन्न पाइनँ, एकदमै दुःख लाग्यो होइन। त्यो पहिलो हाफ सुन्न पाइनँ, जे सेकेन्ड हाफदेखि सुन्न थालेको, फर्स्टमै फोन लाग्यो, एकदमै ह्याप्पी।
ओके, म पनि एकदमै खुसी छु। अनि सुन्नुहोस् न, आज तपाईँको लागि म कुन चाहिँ गीत राख्न सक्छु होला?
आज म यो कुन भने नि, जाउन कान्छी जाउँ भन्ने एउटा गीत छ नि।
चिया कफी यो सकिसकेको छ। तपाईँले सुरुमै यो गीत हाम्रो साथी एकजनाले रोज्नु भएको थियो, उहाँको नाम चाहिँ पदमजी थियो। पदमजीले चाहिँ भोजपुरदेखि रोज्नु भएको थियो गीत।
त्यसो भए कुन गीत हो, मैले त त्यति उयो नै गर्न सकिनँ कि यो सेकेन्ड, यो चिया कफी खाउँको सेकेन्डमा एउटा के झलक बज्यो नि, त्यही गीत राखिदिनु न ल।
चिया कफी गइसकेको छ होइन? हेर्दा राम्रो पनि गइसकेको छ है। सो तपाईँको लागि म चिसो चिसो राखिदिन्छु, रबिन एन्ड the new रेभोल्युसनको, हुन्छ?
हजुर, हुन्छ हुन्छ, त्यही भए पनि राखिदिनु न।
ल हस्, अनि यो गीत पाँचजना साथीलाई सुनाउनु पर्दाखेरि
पाँचजना साथीहरूलाई सुनाउनु पर्दाखेरि मेरो प्यारो साथी हुनुहुन्छ वरुण सन्सल, एकदमै धेरै सम्झेको छु भन्न चाहन्छु। त्यसै हुनुहुन्छ हाम्रो रेनी सराई हुनुहुन्छ धनकुटातिर, त्यसतिर पूर्वेली पञ्च, अनि त्यसतिर निया सराई, चक्र बान्धवालाई सम्झना भन्दै हस्त नमस्ते बाबा।
thank you so much. So मलेसियादेखि हुनुहुन्थ्यो उहाँ साथी। र अब भने चाहिँ मैले राख्नुपर्ने हुन्छ यही गीत। So Robin and the New Revolution, here we go with the song Chiso Chiso, it's a cover song, enjoy. Alright, welcome back one more time. Radio Kantipur, radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा। अब पनि हामी गेम खेल्छौँ हाम्रो अर्को कलरसँग। सो कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार। नमस्कार,
हेलो हजुर नमस्ते।
शुभ नाम तपाईँको? नमस्ते।
हजुर इटहरीदेखि आदित्य आचार्य बोल्दैछु नि।
ओ अदितिजी, सन्चै हुनुहुन्छ?
सन्चै त के भन्नु, हल्का रुगाखोकीले सताएको अवस्था छ हौ।
त्यही त, रुगाखोकीले तपाईँलाई पनि सताइरहेको छ, यहाँ हाम्रो बाहिर गङ्गाराम दालाई पनि सताइरहेको छ। तपाईँ दुवैजनाले अब शरीरलाई तातो राख्नु पर्यो होइन, सुपहरू खानु पर्यो, तातो पानी पिउनु पर्यो, अनि बाहिर जाँदाखेरि मास्क लाउनु पर्यो।
हजुर त्यो त लगाइरहेको थिएँ तर कताबाट एट्याक गरौँ गरौँ।
यो अलिकति यो चिसो चिसो बढेर होला है।
हजुर, त्यही हो, सिजनमा अब चेन्ज भएको टाइममा त्यस्तै थियो, भाइरल जताततै थियो कि कताबाट अब धेरै छिटो ट्रान्समिट हुन्छ नि त।
अनि यस, र तपाईँलाई गेट वेल सुन भन्न चाहन्छौँ हामी है।
Thank you the, thank you so much.
अनि आज गीत भन्नुभन्दा अगाडि चाहिँ तपाईँले गीत गाउनु पर्ने हुन्छ, रेडी हुनुहुन्छ?
दिदी, यस्तै टाइममा पढेको छु, ठिकै छ, म ट्राई चाहिँ गर्छु ल, सकिनँ भने चाहिँ।
ट्राई गर्नु है त, ल ट्राई गर्नुहोस्। मलाई एकदम माया लाग्यो, म त कस्तो एकदम नराम्रो मान्छे जस्तो लाग्यो मलाई, किनभने तपाईँलाई गाह्रो भइरहेछ, बट ट्राई गर्न सक्नुहुन्छ है। सो क्लु रहेको छ, आउँदा झझल्को तिम्रो हँसिलो मुहारको, थाल्छ कल्पिन बिछोडका कुरा, बुझाउँदा चित्त तिम्रो तस्बिरले।
हजुर
आउँछ तपाईँलाई गीत? आउँदा झझल्को,
हजुर, गीत त शैली एकचोटि फेरि भन्नु त।
ल, आउँदा झझल्को तिम्रो हँसिलो मुहारको, थाल्छ कल्पिन बिछोडका कुरा, बुझाउँदा चित्त तिम्रो तस्बिरले। मलाई किन किन यो गीत तपाईँलाई आउँछ जस्तो लागिरहेछ।
हुन्छ, है, हजुर, हल्का ट्राई गर्छु है त दिदी।
ल हुन्छ हुन्छ हुन्छ।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा अतीतका कुरा कल्पिन थाल्छन्, अतीतका कुरा कल्पिन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। त्यति नै।
Alright, thank you so much. एकदम मिलाउनु भयो तपाईँले, एउटा शब्द चाहिँ मिलाउनु भएन होइन, तर तपाईँले, मैले क्लु पनि दिएको थिएँ बिछोड भनेर, तर तपाईँले चाहिँ अतीत भन्नुभयो होइन। तर रुगा लागिरहेको थियो, गाह्रो भइरहेको थियो, तैपनि तपाईँ चाहिँ गाउनुभयो।
हजुर
म तपाईँलाई यो करेक्ट भन्छु होइन। र यही गीत राख्न चाहन्छु तपाईँको लागि, 10 जना साथीहरूको नाम सम्झन सक्नुहुन्छ।
हजुर हजुर, 10 जना भन्नुपर्दा फर्स्टमा तपाईँलाई पनि एकदम धेरै सम्झिरहेको छु है। अनि कान्तिपुर एफएम सबैलाई सुनाउन चाहन्छु, जति पनि साथीहरू सुनेर बसिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै सम्झना।
Thank you, धन्यवाद
अनि साथीहरू नाम लिनुपर्दा हुनुहुन्छ यता सुमन कटल ब्रोलाई पनि मिस गरेको छु, अनि हुनुहुन्छ मेरो प्यारो नजिकको साथी एक्सन विराज, उहाँलाई धेरै धेरै मिस गरेको छु। वरुण चञ्चललाई नि मिस भन्न चाहन्छु, उहाँलाई पनि गीत डेडिकेट। अनि हुनुहुन्छ मङ्गल शिशिर मोक्तान, कैलाश बडो दाइलाई धेरै सम्झना, राजगुप्ता ब्रोलाई पनि, अनि पूर्वली पञ्चलाई पनि, घायल रमा राईलाई, अनि हुनुहुन्छ गीता केसी दिदीलाई नि, अरू अरू साथीहरू लगायत जति जतिले सुन्नुभएको छ सबै सबैलाई, पार्वती खत्री पारू लगायत जतिलाई पनि सबै सबैलाई सम्झना चाहिँ सुनाउन चाहन्छु है त the, bye.
सबैको लागि। Thank you. Get well soon, Aditya Jeevan. Here we go. Let's enjoy this very beautiful song. कार्यक्रम के छ नेपालमा। All right, चट्ट सलाम छ बाई समीर आचार्य टिका प्रसाईको यो गीत सुन्नुभयो कार्यक्रम के छ नेपालमा। अब नि मैले जाने बेला पनि भइसकेको छ, 2 घन्टा तपाईँ माझ रहेँ के छ नेपालको साथमा। Thank you so much सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता साथीहरूलाई र thank you so much हाम्रो नवराज दाई, यसै गरी गङ्गाराम दाईलाई टेक्निकल एसिस्ट गरिदिनु भएकोमा भन्दै मसँग एउटा गीत बाँकी रहेको छ आशिकी 2। हुन त धेरैवटा गीतहरू बाँकी रहेका छन्, तर आशिकी 2बाट यो गीत राख्न चाहन्छु, सुन रहा है ना तू। यो एकदमै मेलोडियस गीत तपाईँहरू माझ राख्दै आजको कार्यक्रमबाट म अलिसा बिदा हुन्छु। तपाईँको बाँकीको पल शुभ रहोस्। Have a wonderful time ahead. Take care. Cheerio.